कालीकोट जिल्लाको एकजना उच्च पदस्थ राज्यको कर्मचारी ओहदामा पुग्न सफल, तत्कालीन कालीकोट जिल्लाको जिल्ला स्थापना हुनुभन्दा अगाडिको बडीमालिका माध्यमिक विद्यालय भनेर चिन्छौँ। सिंहराज साई कालीकोट जिल्लाको एउटा कालीकोट जिल्लाबाट नेपाल सरकारको एउटा प्रथम श्रेणीको कर्मचारीमा आफ्नो नाम दर्ज गर्न सफल हुनुहुन्छ। तर आज हामी उहाँको घरमा आइपुगेका छौँ। उहाँसँग हामीले भेटघाट गरेका छौँ र उहाँसँग हामी केही कुराकानी लिँदैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि कति वर्षको हुनुभयो अहिले?
म 64 वर्षको छु अहिले।
64 वर्षको।
हजुर।
भनेपछि यहाँ चाहिँ कालीकोट जिल्लाको एउटा शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ। कति सालमा यहाँले आफ्नो स्कुले जीवन कहाँ पढ्नु भएको थियो? एक क्लासमा अर्थात् क ख र अ आ सिक्ने त्यति बेला त गुरुकुल शिक्षा पाठशाला हुन्थ्यो होइन?
हो, घरमै हो।
यहाँले
घरमै मेरो दाइ पढे लेखेको हुनुहुन्थ्यो 7-8 क्लाससम्म।
हजुर।
उहाँले नै कखरा सिकाउनु भएको हो।
हजुर।
त्यसपछि म बिस्तारै अरू स्कुलतिर प्रवेश गरेँ। निमावि, त्यसै अङ्ग्रेजीमा मिडल स्कुल भनिन्थ्यो, त्यो हाम्रो यही सिउना, अहिले राजकोट नगरपालिका भयो, पहिले सिउना पञ्चायत भन्ने थियो पञ्चायती कालमा।
हजुर।
यो शम्भुनाथ निमावि सिरुपाटामा मैले पढेको।
अनि त्यहाँ चाहिँ एकदेखि प्राय आधा पाँचसम्म त्यहाँ पढ्नुभयो।
पाँचसम्म।
त्यसपछि कहाँ?
त्यसपछि मैले उता सिफनामा गएँ केही वर्ष, 5, 6, 7।
हजुर, 6 7 त्यहाँ पढ्नुभयो।
त्यहाँ पनि।
त्यसपछि?
त्यसपछि म त्यहाँबाट सिधै दैलेखको जम्बुखान निमाविमा 8 क्लास 7 क्लासमा भर्ना भएँ।
हजुर।
7 क्लासमा भर्ना भइसकेपछि त्यो 7 8 2 वर्ष त्यहीँ पढेँ।
हजुर।
अनि 8 पास गरिसकेपछि म कर्णाली अञ्चलकै एक मात्र हाई स्कुल चन्द्रनाथ बहुद्देश्य माध्यमिक विद्यालय भन्ने थियो।
हजुर।
त्यहीँ मैले 8 होइन 8 पास गरेर गइसकेँ, 9 र 10 क्लास त्यहीँबाट मैले पढेँ र एसएलसी त्यहीँबाट गरेँ मैले।
कुन डिभिजनमा तत्कालीन?
म त्यतिखेर थर्ड डिभिजन नै भनौँ।
एसएलसी पास गर्नुभयो। अनि त्यसपछि चाहिँ तपाईँले अहिले कतिसम्म छोड्नुभयो? एमएड होइन?
एमए हो।
एमए पास गर्नुभयो।
BEd MA.
अनि बिएड र एमए कहाँबाट, इन्टर कहाँबाट गर्नुभयो?
किर्तिपुर बहुमुखी क्याम्पसबाट, शिक्षाशास्त्र अध्ययन संस्थानबाट बिएड।
हजुर।
त्यहाँ किर्तिपुर बहुमुखी क्याम्पसबाट मैले एमए इतिहासमा गरेँ।
हजुर। अनि त्यसपछि टिचर पेसामा?
म टिचर पेसामा छँदै बिदा लिएर पढ्न गएँ।
ए।
बिदा
एसएलसी पास गरिसकेपछि?
एसएलसी पास गरेपछि नेपाल हुँदै इन्डियाको इलाहाबाद बोर्डबाट मैले आइए पास गरेँ।
ए, इन्डिया पनि पढ्नुभयो?
पढेँ।
हजुर।
त्यसपछि फेरि नेपालमा आइसकेपछि मैले सिधै 2 वर्षे अध्ययन बिदा लिएर म काठमाडौँको किर्तिपुर शिक्षाशास्त्र अध्ययन संस्थानमा मैले बिएड गरेँ।
अनि एसएलसी पास गरिसकेपछि नै तपाईँ कालीकोट जिल्लाको टिचर पेसामा चाहिँ स्थायी पेसामा प्रवेश गरिसक्नु भएको थियो होइन?
हो, 2032 सालमा शिक्षण पेसामा मैले।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
त्यतिखेर म 16 वर्ष हो, तर नागरिकतामा मैले 18 वर्ष पुगेको लेखेर त्यही उमेरबाटै काम गरेँ।
त्यो बेला 16 वर्षको भन्यो भने त्यसो चाहिँ
नागरिकता दिने व्यवस्था थिएन।
दिन्थेन, नागरिकता नदिए जागिर हुन्थेन।
नागरिकता नदिए जागिर पाइँदैन।
अनि त्यसपछि उमेर बढाएर
उमेर बढाएर 18 वर्ष पुगेको भनेर नागरिकता बनाएर।
त्यस बेला के हुन्थ्यो? आयोग हुन्थ्यो कि सिधै चाहिँ परीक्षा हुन्थ्यो कि?
सिधै के पनि होइन, त्यो नियुक्ति जिल्ला शिक्षा कार्यालय जुम्लाले दिने हो।
हजुर।
अनि जुम्ला गएर सिधै नियुक्ति ल्याएर म यही बडीमालिका माविमा पहिलो नियुक्ति हो मेरो निमावि तहको।
हजुर, निमावि तहमा।
हजुर।
त्यसपछि मावि तहमा अनि तपाईँ त पछि फर्स्ट क्लास अफिसरै हुनुभयो नि होइन?
मावि तहमा अब तृतीय श्रेणी, मावि तृतीय श्रेणीमा स्थायी, त्यसपछि मावि द्वितीय श्रेणीमा थायी, त्यसपछि बढुवा भएर म प्रथम श्रेणीमा को शिक्षक भएँ।
हजुर।
त्यो प्रधानाध्यापक थिएँ। पछि मेरो बिचमा यो आरपी भनेको एउटा स्रोत व्यक्ति हो।
हजुर। हजुर।
शिक्षा कार्यालयले मलाई त्यतिखेर कसैको योग्यता नपुगेको हुनाले 5 वर्ष काम गरेको स्थायी रूपमा स्नातक पास गरेको शिक्षकलाई आरपीमा लगिने चलन थियो, त्यो नीति थियो।
हजुर। हजुर।
त्यही अन्तर्गत म सेलेक्ट भएर त्यहाँ आरपीको 1-2 वर्ष जति काम गरेँ आरपीमा।
हजुर।
अनि हेडमास्टर रहेन म, अनि फिल्डमा काम गरेँ। त्यसपछि फेरि हाई स्कुलमै फिर्ता भएँ। मेरो सम्झौता शिक्षा कार्यालयमा आरपीको हो। आरपीको शिक्षा शास्त्र के अरे आरपी भन्ने स्रोत व्यक्तिबाट मैले सम्झौता भङ्ग गरेर पुनः मलाई चित्त बुझिनँ, फिल्ड घुम्न नसक्ने अवस्थामा रहेँ।
किन गर्नुभयो त्यो? हजुर।
फिल्ड नघुमेसम्म त्यो स्रोत व्यक्तिको कुनै अर्थ रहेन।
हजुर।
त्यसैले गर्दा स्वास्थ्यले पनि साथ दिएन। अनि त्यसपछि आफ्नै विद्यालयमा फर्किएँ।
ए।
अनि लगातार त्यही विद्यालय
कति वर्ष बडी मालिका माध्यमिक विद्यालय कालीकोट जिल्लाभन्दा जेठो
25 वर्षदेखि 30 वर्षको बिचमा सम्म काम गरेँ।
जेठो जेठो विद्यालय कालीकोट जिल्लाभन्दा जेठो प्रथम।
प्रथम विद्यालय, प्रथम जेठो माध्यमिक विद्यालय मात्रै थियो।
हो। भनेपछि अहिले तपाईँ रिटायर भइसक्नुभयो?
म रिटायर भइसकेँ।
मावि प्रथम श्रेणी भएर रिटायर हुनु।
म 73 सालमा रिटायर भएँ।
यो प्रथम श्रेणी पुग्ने अर्थात् माविको कर्णाली अञ्चलमै एक दुईवटा मान्छेहरू मात्रै छन् भन्ने छ।
म एउटा थिएँ।
यो कसको यसको सिस्टम के हुन्छ खासमा टिचर?
सिस्टम यो काम गरेको आधारमा र उसको योग्यताको आधारमा यो म कर्णाली अञ्चल, खास गरेर कालीकोट जिल्ला कर्णाली अञ्चलमै एकजना म, एकजना यो डोल्पाबाट एकजना प्रधानाध्यापक प्रथम श्रेणीमा ऊ गयो। त्यसपछि म कालीकोट जिल्लाबाट म गएँ।
ए, सुर्खेतमा पनि कोही थिएनन् त्यो बेला?
सुर्खेतमा थिएन त्यो प्रथम श्रेणीका, त्यहाँ थिएन, एउटा डोल्पाको एउटा म,
ए।
त्यति नै हो।
अनि खासमा यो शैक्षिक क्षेत्रको त्यो बेलाको एउटा इतिहास त्यहाँ कसरी पुग्नुभयो? जस्तै मान्छेहरू त खासै त्यो बेला जुम्ला पुगेर, दैलेख पुगेर इन्डिया भारतमा पुग्नु पर्नुपर्ने, पैसाको मुद्राको एकदम सर्टेज हुन्थ्यो होइन?
पऱ्यो।
त्यो बेला तपाईँको बुवाको अर्थात् पृष्ठभूमि पारिवारिक पृष्ठभूमि राम्रै थियो क्या?
पारिवारिक स्थिति राम्रै थियो। मेरो बुवालाई जुम्माल साहब भनेर चिन्दथे।
ए।
राम्रै बुवाको एउटा आम्दानी पनि थियो, पुरानै आम्दानी।
हजुर।
त्यसको आधारमा मलाई केही सहयोग मिल्यो।
हजुर।
जब मैले शिक्षक पेसामा प्रवेश गरिसकेपछि कमाउँदै पढ्दै गरेँ र एमएसम्म अध्ययन गर्ने।
पढ्दै गर्नुभयो। हजुर। को त्यस बेलाका साथीहरू को को हुन्थे त्यस्तै कालीकोट जिल्लाका जुम्ला पढ्दा?
साथीहरू मेरो कर्णाली अञ्चलमा कोही थिएन।
हजुर।
अर्को फ्याकल्टीमा अङ्ग्रेजी विषय लिएर एमए गर्दै हुनुहुन्थ्यो महिला, एउटा मेरो दिदी नन्दा साई। अहिलेसम्म पनि म विवाह गर्नुभएको छैन।
कहाँको हुनुहुन्छ?
उहाँ अहिले गेला, कालीकोटको गेला भन्ने ठाउँ छ, उहाँ एकजना महिला हो।
ए अँ। अँ। अहिले पनि सधैँ हुनुहुन्छ?
अहिले पनि छन्, हुनुहुन्छ, जीवितै हुनुहुन्छ उहाँ।
तपाईँ कहाँ पढ्दाखेरि, किर्तिपुर पढ्दाखेरि?
किर्तिपुर पढ्दाखेरि शिक्षाशास्त्रमा उहाँले पहिले बिएड गर्नुभएको हो, बिए गर्नुभएको, पछि एक वर्ष फेरि बिएड गर्नुभयो उहाँले।
किर्तिपुर पढ्दाखेरि चाहिँ ए।
फेरि एमए पढ्दाखेरि उहाँ त्यहाँ एमए गर्दाखेरि उहाँले पनि एमए गर्नु सुरु गर्नुभयो।
ए।
त्यो एउटा जुम्लाबाट गणेश प्रसाद चौलागाई भन्ने हामीले पढाएको सर हुनुहुन्थ्यो। उहाँ, म, नन्दा साई तिनजनाले हामी डिग्रीमा पढ्दै थियौँ, एमएमा पढ्दै थियौँ।
ए। भनेपछि अहिले त जस्तै तपाईँले जन्माएका
ए थुप्रै छन्, थुप्रै मेरै पढाएका विद्यार्थीहरू अहिले स्नातक गरेर रिटायर भइसके।
रिटायर भइसक्नुभयो। स्मरण गर्नु न एकचोटि, तपाईँलाई अहिले के लाग्छ त्यो बेलाको आफ्नो जीवन होइन?
ओहो, कठिन घडी हो। मेरो अध्ययनको सिलसिलामा मैले धेरै दुःख कष्ट सहेको छु।
हजुर।
दैलेख गएँ, जहाँ भोकमरी थियो एकपटक, त्यो जौका कुथु भन्ने हुन्छ, जौ कुटेर बनाएको भात जस्तै, त्यो खाएर पनि मैले पढेँ।
पढ्नुभयो। हजुर।
जुम्लामा भन्नुहुन्छ भने मेरो दाईहरूले र अब केही मान्छे लिएर साथमा भारी बोकेर यहाँबाट चामल माछाको लेक भएर बर्खामा माछा लेक, हिउँदमा तल्लो बाटो भन्ने मान्माको सदरमुकाम हुँदै नागमा पुगेर नागमाघाटबाट अझ फेरि एक दिन पैदल हिँडेर आफ्नो हाई स्कुलमा पुग्नु पर्थ्यो।
त्यो बेला त्यो माछाको लेक गरेर। अँ।
त्यसरी पढियो, बहुत दुःख पाएँ मेरो जीवनमा। सङ्घर्षशील जीवन नै हो मेरो एक किसिमले।
अँ।
तर मेरो एउटा पढ्ने इच्छा कहिल्यै मेटिएन।
अँ।
अहिले पनि पढिरहेको छु म आफ्नो घरमा पढिरहेको छु, आफ्नो स्व अध्ययन छ अहिले।
अहिले पनि पढिराख्नुहुन्छ? कहिलेकाहीँ यसो कविता सविता सायद?
कविता लेख्ने, कथा पनि लेख्छु म, होइन।
अँ अँ।
कहिलेकाहीँ म यस्तो के भन्छ यो नाटकहरू पनि लेख्छु।
अँ, नाटक।
हो, त्यस्तै काममा यो जीवन अहिलेसम्म धकेलिरहेको छ, अगाडि बढिरहेछ भन्नुहोस् न।
पोलिटिक्समा त्यसो कहीँ हात हाल्नु?
पोलिटिक्समा त इन्डाइरेक्ट इन्ट्रेस्ट त भयो, डाइरेक्ट मैले हात हालिनँ, कुनै वडाको सदस्य पनि भइनँ, होइन, कुनै त्यस्तो उसमा राजनीतिक पोस्टमा मैले हात हालिनँ।
हजुर। तर सपोर्ट चाहिँ गर्नुभयो।
सपोर्ट त गर्नुपर्ने
सपोर्ट त एकचोटि जे चाहे त्यही हुन्थ्यो अरे नि, होइन?
हो। त्यो के मेरो प्रभाव थियो, मेरो विद्यालयबाट पास गरेका मेरो विद्यार्थी साथी भाइहरू अहिले उहाँहरू पोस्टमा हुनुहुन्छ, हेडमास्टर हुनुहुन्छ धेरै जसो। अहिले नै तत्काल एकजना नन्दादेवी मावि कोटबाडामा हेडमास्टर हुनुहुन्छ, साउद, रत्नसिंह साउद हो, अहिले पनि हुनुहुन्छ उहाँ।
रत्नसिंह साउद। हजुर।
र प्रायः जसो सबै हेडमास्टर जसीनाथ योगी पनि हेडमास्टर त्यही हाई स्कुलमा मैले 6 क्लासमा पढाएको विद्यार्थी, उहाँ पनि रिटायर हुनुभयो।
हजुर।
अरू सहायक शिक्षक साथीहरू हुनुहुन्थ्यो, भनौँ यो हरिप्रसाद नेउपाने, जसीनाथ योगी, यिनीहरू चाहिँ मैले 6 क्लासदेखि पढाएको उनीहरूले।
तपाईँहरूले पढाउनु भएको?
एसएलसी पनि यहीँबाट मैले पास गराएको भनौँ न।
पढाएको, तर अहिले रिटायर भइसक्नु भयो।
अहिले दुवै रिटायर भइसके।
तर अब त्यस्तो पोलिटिक्समा तपाईँले पढाएका मान्छे मन्त्री, कोही संसद पनि भइसके।
ओ एकराजजी मैले 8 क्लासमा पढाएको, उहाँ यो संसारमा हुनुहुन्न अहिले। उहाँ एमालेबाट लडिरहनु भएको थियो। राजनीतिक रूपमा मैले उहाँलाई समर्थन गरेँ।
एकराज नै काशी, एकराज नेउपाने।
एकराज नेउपाने हो, काशी त उहाँको भाइ हो, त्यो पनि 8 क्लासमा यहीँबाट पास गरेको हो, पढाएकै विद्यार्थी हो।
हजुर। हजुर।
ऊ सचिव भयो गाविसको, अनि ऊ पनि छैन यो संसारमा, दुःखको कुरा।
हजुर। हजुर।
त्यसरी मैले पढाएँ। कतिपय छन्, कतिपय छैनन्, कतिपय जागिरमै छन्, कतिपय रिटायर भइसके।
हजुर। भनेपछि त्यो मन्त्रीसम्म पढाएको मान्छे पुग्दाखेरि गर्व लाग्छ होला, होइन?
पुग्यो, खुसी लाग्यो।
खुसी लाग्छ। भेट्न आउँछन् अहिले तपाईँहरूसँग साथीहरू?
भेट्न आइरहन्छन् मलाई, जब हुँदासम्म भेट्न आए, अहिले छैन नि त यो संसारमा,
त्यो बेलाको आफ्नो पढाउँदाखेरिको पुरानो टिचरहरू, सहयुक्त भएका, सँगै पढाएका टिचर साथीहरू अहिले पनि कतिपय वृद्ध हुनुहुन्छ, रिटायर अवस्थामा हुनुहुन्छ, तपाईँ जस्तै आउनुहुन्छ?
याद आएन। हो, अहिलेसम्म मलाई सम्मान गर्नुहुन्छ, आउनुहुन्छ, भेट्नुहुन्छ। जस्तै तपाईँ आउनुभयो, तपाईँ पनि मेरो विद्यार्थी हो, आएर भेट्नुभयो, मलाई धेरै खुसी लागेको छ। मेरो केही यसरी बसिरहेको एउटा अपाङ्ग मान्छेलाई, अहिले अपाङ्गै भन्नुहोस्, मैले अपाङ्ग परिचय लिएको छु, तर अपाङ्ग भत्ता पाएको छैन, होइन।
हजुर। हजुर।
म पेन्सन पट्टा भइसकेपछि पेन्सन रकम बुझ्ने भएको हुनाले सरकारको एकै राज्यकोषबाट दुईवटा भत्ता नपाउने भनेको छ। यो यदि म काठमाडौँ जाने भएको भए अदालतमा रिट गर्ने होला छु।
हजुर।
पेन्सन भनेको जागिर खाएर उमेरको हदबन्दीले गर्दा पेन्सन हुने त्यो अलग एउटा पाटो पऱ्यो। यो अपाङ्ग हुँदा त्यो जागिरबाट अलग भइसकेपछि पछि अपाङ्ग भएर त्यो अपाङ्गले भत्ता किन पाउँदैन भन्ने कुरामा सर्वोच्चमा रिट गर्ने मेरो मन चाहेको छ एकपटक।
धेरै धेरै त्यस्ता मान्छेहरूको।
अनि के निर्णय आउँछ? छन् धेरै, त्यसको नेतृत्व म गर्छु। अब
अनि जस्तो टाढा टाढाका टिचरहरू पनि हुनुहुन्थ्यो, तपाईँहरूले त्यहाँ चाहिँ सुरुमा नियुक्ति लिँदाखेरि को को सरहरू हुनुहुन्थ्यो?
ओ एउटा प्युठानको घमान सिंह बस्नेतजी हुनुहुन्थ्यो, उहाँको पहिलो हेडमास्टर, पहिलो हाई स्कुलको पहिलो हेडमास्टर।
हजुर।
त्यसपछि जगन्नाथ पौडेल आदरणीय गुरु, तर उहाँ सहायक शिक्षक हुनुहुन्थ्यो, हेडमास्टर भएपछि।
हजुर।
तर हामी सँगसँगै त्यहाँ अध्यापन गऱ्यौँ।
हजुर।
उहाँहरू पनि भेट्न आइरहनुहुन्छ। उहाँ पोखराको मान्छे, त्यसपछि चितवनको हरिप्रसाद आचार्य, उहाँ मेरो साथीहरू सँगै अब
हजुर। जगन्नाथ गुरुहरू भेट्न आउनुभयो?
भेट्न आउनुभयो, उहाँले भेटेर जानुभयो। अनि के गुरु त जस्ताको तस्तै
त्यो कर्णालीमा चाहिँ तपाईँहरूको त्यो कम्युनिस्ट पार्टीहरूको पोलिटिकल वृक्षारोपण गर्नेहरू पनि त्यो बेलाको टिचर ग्रुप नै थियो त अरे, होइन?
टिचरी गुरु हामीले नै बहुदलीय व्यवस्थामा अगाडि बढ्यौँ। निर्दलको विकल्पमा बहुदलीय व्यवस्था हुनुपर्छ भन्ने कुरा मैले एउटा सानो भाषण गरेको थिएँ। हेर्नुहोस्,
कति सालमा जन्मिनु भएको अरे हजुर?
म 2016 साल वैशाख, हुन त जेठमा जन्मेको हुँ, नागरिकतामा वैशाख साल, पञ्चायतको बेलामा
16 सालमा पञ्चायतको बेला जन्मिनु भएको रहेछ। भनेपछि 46 सालमा बहुदलको बेला त हजुरले 32 सालमा त जागिरै खाइसक्नु भएको थियो, होइन?
बहुदल र निर्दल भन्ने खाइसकेको थियो। 36 सालको बहुदल वा निर्दल भन्नेमा राजा वीरेन्द्रले
त्यो बेला बहुदलको पक्षमा उभिनु भयो टिचरहरू।
बहुदलको पक्षमा उभिएँ कि मैले प्रचार पनि गरेँ भनौँ।
हजुर।
त्यतिखेर बहुदल आइसकेर अलिकति फेरि जस्तै भयौँ कि हामी कारबाही गर्ने कुरो त भएन नि,
कारवाही गरेन हजुरलाई? एउटा पञ्चायतको टिचर होइन, जागिर खाएको अनि
त्यो त पछि खोजिने। जब निर्दलले जित्यो, निर्दलले जितिसकेपछि अनि बहुदलवादी हो भनेर मलाई केही मसँग प्रमाण त केही थिएन नि उनीहरूसँग। अनि विचारको कुरा म गएँ हिँडेँ, निष्पक्ष निलो रङमा मैले मत खसालेँ र खसाल्न पनि भने र पहेँलो रङ निर्दलीय व्यवस्थातिर गइनँ। मलाई थाहा थियो कि दलगत व्यवस्था नेपालमा आवश्यक छ, तर अहिलेको दुर्दशा हेर्दाखेरि त वाक्कै लागिसक्यो, भइसक्यो।
वाक्य भइसक्यो अहिले।
यो पनि खासै यसले अब यसको विकल्प पनि त छैन, प्रजातन्त्रको विकल्प पनि छैन त। कि प्रजातन्त्रबाट समाजवादी व्यवस्था हुनुपर्थ्यो, हुनको लागि साथीहरू जस्तै पुष्पकमल दाहाल प्रचण्ड पनि हामी सँगसँगै पढेको साथी, उहाँ चितवनमा पढ्नुहुन्थ्यो, म युनिभर्सिटी किर्तिपुरमा पढ्थेँ।
हजुर। भेट हुन्थ्यो है?
भेट हुन्थ्यो। बहुदल आउने बित्तिकै उहाँसँग मेरो पहिलो भेट भएको हो। उहाँको राजनीतिक लाइन अलग पऱ्यो, मेरो अलग पऱ्यो।
यो तपाईँहरू जस्तो टिचरहरू त्यो बेला टिचरहरूले चाहिँ गाउँमा चाहिँ पोलिटिक्स फैलाउने, त्यो बहुदलको र निर्दलको चुनावमा चाहिँ निर्दलले जित्नुपर्ने कारण के भएको थियो त्यो बेला?
यो थिएन, बहुदल निर्दलले जितेको भन्न त म सक्दिनँ। हेर्नुहोस्, पञ्चायती व्यवस्थामा राजा प्रमुख हुन्थ्यो अनि प्रधानमन्त्री उसैको हुन्थ्यो, सेना उसैको छ, सर्वोच्च अब कमान्डर सेनाको उनै।
हजुर। हजुर। उसै सेना उसैसँग, उनी
अनि त्यसपछि अब देशको राष्ट्र प्रमुख राजै।
भन्नाले जनताले भोट चाहिँ बहुदलको पक्षमा हालेको भए पनि ती पछि चेन्ज फेन्ज भयो कि आरोप लगाइन्थ्यो।
त्यो त त्यो मतपेटिका नै चेन्ज गरिदिए नि उनीहरूले, उनीहरू सरकार छ, उनले जे गरे हुन्छ। अनि निर्दलले हारेर जितेर बहुदलले हारेको भन्ने खास केही छैन। हेर्नुहोस्, यो दुविधामा छन् जनताहरू पनि। त्यसको कारण त 2046मा जनआन्दोलन भयो नि, त्यो आन्दोलन त देखायो नि।
त्यो बेला त हजुर आन्दोलनमै सहभागी हुने भइसक्नु, टिचर भइसक्नु।
म सबै म त त्यो टिचर शिक्षक पेसामा लागेको हुनाले मैले बाहिर गएर फिल्डमा त्यस्तो केही गर्नु परेन, तर समर्थन त आन्तरिक रूपमा थियो नै।
हजुर।
मान्छे एउटा कुरा कहिल्यै पनि पेन्डुलम हुँदैन कि, एक न एकपटक उस्तो धारणा राखेको हुन्छ।
पछि यो ट्रेड युनियन अधिकारले टिचरहरूलाई चाहिँ प्राप्त गरिसकेपछि त खुल्याम यहाँका स्थानीय चुनावहरू, जिल्लाका संसदीय चुनावहरूमा त भाषण गर्दै पनि हिँडेको कतिपय देख्थ्यौँ हामीले, होइन?
हो हो हो, हिँडेँ म। बहुदल व्यवस्थाले पहिलोपटक निर्वाचन भयो, आम निर्वाचन।
हजुर।
हाम्रो एउटा नजिकको दाइ पर्ने प्रेम कैदी, प्रेम कैदीको स्वतन्त्र वामपन्थीको रूपमा उहाँलाई लडाएर उहाँको समर्थनमा म हिँडेँ।
हजुर। हजुर।
पल्लो भेग पुरै घुमेँ, वल्लो भेग पनि केही भेग घुमेँ।
हजुर।
वल्लो भेग त आफ्नै निवास स्थान, आफ्नै जन्मस्थल पऱ्यो, तर पल्लो भेगमा म धेरै गएँ, दुईपटक घुमेँ।
हजुर।
त्यो गरेँ समर्थन मैले।
गर्नुभयो।
त्यसपछि अब खासै अब बहुदल आइसकेपछि त के पञ्चायती व्यवस्थाले हामीलाई कारवाही गर्ने कुरै भएन। पञ्चायती नायकहरू त गए गए।
नायकहरू। तर त्यो बेला जस्तै हजुर त जुम्वालको छोरा होइन?
जुम्माल शाहको छोरा।
जुम्वाल साहबको छोरा चाहिँ बहुदल कसरी रुचाउनु भयो? तपाईँले त निर्दल नै ठिक हुन्छ भने।
म त राणा शासन पनि विरोध गरेको थिएँ, तर राणा म त अब 16 सालमा जन्मिया मान्छे, 7 सालमा त मैले बाँकी कुरै भएन। मेरो बुवाहरू त अब राणै पक्षमा हुनुहुन्थ्यो। तर राणाको पछि गएर त जब म अलि चेतना ममाथि आयो, विद्यार्थी कालदेखि नै मैले बुवाको विरोध गर्दै आएँ।
पर बुवाको चेतना पढेन कि उहाँ तपाईँ आफू पढिसकेपछि आफ्नो छुट्टै
आफ्नै किसिमको एउटा इच्छा शक्ति प्रकट गरेँ।
जनता छ, जनतालाई नयाँ चाहिँ निकास दिनुपर्छ।
जनता मैले एकपल्ट भाषण गरेँ, हेर्नुहोस्, यो गाउँ पञ्चायतका जति पनि विद्यालयहरू छन् त्यहाँका हेडमास्टरहरूलाई त्यहाँ लिएर वक्तव्य गर्न लगाएको थियो। के भनेर गर्न लगाएको थियो? पञ्चायती व्यवस्था ठिक छ, बहुदलीय व्यवस्था गलत हो भन्ने कुरामा भाषण गर्नुपर्ने। तर मलाई भाषण गर्ने क्रममा मैले के भने त भन्दाखेरि यो कुरा तपाईँ हामीको बहसको कुरा होइन, यो जनतासँग जाने हो, जनताले जे चाहन्छन् त्यही हुन्छ भोलि भनेर त्यो भाषण मैले पक्राउ गर्ने स्थितिमा पनि थिएँ।
हजुर।
तर बाइचान्स तुरन्तै के भयो, बहुदलीय व्यवस्थाको घोषणै भइगयो।
भयो।
त्यसै तै चुप मै चुप, अब कारवाही गर्ने त कुरै भएन।
हजुर।
हेर्ने दृष्टिकोण त्यस्तो थियो गभर्मेन्टको र पञ्चायती शासकहरू।
हजुर।
तर त्यसबाट म डराइनँ,
अहिले तपाईँको जस्तो अब कालीकोट जिल्लाभन्दा पहिलो स्कुल, त्यो स्कुलको 20-25 वर्ष प्रधानाध्यापक भएर नेतृत्व गर्नुभयो, शैक्षिक अभियन्ता पनि भन्छौँ हामी, होइन?
गरेँ गरेँ गरेँ।
तर तपाईँले आफ्नो जीवनमा यो सफल भएको अर्थात् अरूलाई आफूलाई चाहिँ गिन्टीफुल लागेको कुनै विषय त्यस्तो छ? के छ त्यस्तो? मैले यो गर्न बाँकी रह्यो भने जस्तो के हुन्छ?
त्यस्तो बाँकी रह्यो,
हजुर।
त्यो अवस्था ठिक थिएन। जुन किसिमले मैले त्यो विद्यालयको प्रगति गर्न चाहेको थिएँ त्यतिखेर विद्यालयमा कुनै पनि सरकारी तर्फबाट त्यस्तो किसिमको एड थिएन, कुनै सहयोग थिएन, बजेट केही पनि आउँदैन थियो।
बजेट केही पनि हुन्थेन।
र त्यतिखेर विद्यार्थीहरूको शुल्कबाट चल्थ्यो, तर त्यो पनि निःशुल्क हुने भइसकेपछि केही थिएन। जब आर्थिक स्थिति आफ्नो हातमा छैन भनेपछि त्यसपछि के गर्न नै सकिन्छ, त्यही शुल्क पनि निःशुल्क भइयो।
हजुर।
अनि खालि गर्ने, टिचिङ गर्ने, पढाउने, विद्यार्थी पास गर्ने मात्रै रह्यो, अरू अन्यथा अरू केही पनि विद्यालयको भौतिक प्रगति गर्ने जुन चाहना थियो गर्न सकिनँ। एकपल्ट नेपालमा राजा वीरेन्द्रको सवारी हुन्छ भने मेरो हाई स्कुलमा भने त्यतिखेर हामीले मञ्च सञ्च बनाउने आदि कुराहरूमा हामी लाग्यौँ।
बाध्यता थियो पञ्चायती कालमा।
हजुर।
राजाले ईश्वरकै रूपमा मान्थे त्यहाँतिर।
हो।
त्यसैले त हामीले त्यो काम गऱ्यौँ।
पछि आउनुभयो वीरेन्द्र?
पछि राजासँग यहाँ भएन, मान भयो, यहाँ भएन, त्यति रहेको थियो।
भएन है? ए।
केही कुरा राख्नु थियो। पछि मेरो
जिल्ला स्थापना हुँदाखेरि हजुर चाहिँ 35 सालमा होइन?
35 32 सालमा जाहेर थिएँ, 35 सालमा नै 34 सालमा स्थापना भयो जिल्ला।
34 सालमा हो। कति
त्रिपुरकोटबाट फाटेर कालीकोट भयो।
त्यो बेला त हजुर चाहिँ बुझ्नै भइसक्नु भएको थियो, टिचर हुनुहुन्थ्यो।
म त स्कुलको मास्टर टिचर, आइए पास गरिसकेको थिएँ मैले।
जस्तै यहाँको जस्तै यज्ञराज नेउपाने, धर्मदत्त उपाध्याय, सत्यबहादुर शाही, केही यहाँ यो त राजकोट तत्कालीन जुम्लाको एउटा राजकोट दरा पोलिटिकल हिसाबले पनि पछि परेको देखिँदैन।
हो,
अझभन्दा विजयपुर त्यो बेलाको डाइरेक्ट चाहिँ प्रेम कैदीहरू उहाँहरू होइन, दरबारसँग पनि ट्याकल गर्न सक्ने मान्छे होइन, त्यस्तो देखिन्छ।
हजुर हजुर भन्छन्, भन्छन्, तर त्यस्तो त मैले देखिनँ है। एकपटक प्रेम कैदीलाई दरबारिया भन्ने कुरा जुन चाहिँ आयो त्यो मैले अस्वीकार गर्छु। किन भन्दाखेरि प्रेम कैदी धेरै सँगै बिताएँ जीवन, र कहिले पनि उहाँको चाहिँ त्यस्तो राजाप्रति झुकाव रहेन।
हजुर। हजुर।
त्यो नामै जेलमा बस्यो कैदी भनेर राखे र उहाँले चुनाव पनि लड्छु भनेर आउनुभयो र लड्नु सहयोग गर्छु भने मैले सहयोग गरियो पनि म आफै झोला बोकेर पनि हिँडेँ। बहुदल घोषणा भइसकेपछि मलाई कुनै चिजको डर भएन। दलगत रूपमा त मैले सहयोग गर्ने गरेको त कुरो
पछि त एमाले प्रति झुकाव चाहिँ कति सालदेखि रह्यो यहाँसँग?
त्यो
त्यो बेला स्वतन्त्र वाम रहेपछि।
नेपाली काङ्ग्रेसको एकलौटी सरकार थियो जसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो।
हजुर। हजुर।
उहाँले नै आफ्नो बहुमत हुँदाहुँदै मध्यावधि चुनावको घोषणा गर्नुभयो। 51 सालतिर हो सायद। मध्यावधि चुनावमा अनि एकराज नेउपाने, अनि हिम्मत विष्ट, तिलाचन्द्र नेउपाने, प्रेम कैदी यिनीहरू निर्वाचनमा बढे, अगाडि आए। अनि अन्तिममा गएर मैले समर्थन गिरिराज नेउपानेले गरेको थियो, एमालेको उम्मेदवार हुनुहुन्थ्यो उहाँ, र उहाँले जित्नुभयो। पहिलो 48 सालको चुनावमा तिलाचन्द्र नेउपानेले जित्नुभयो, सबै अरूले हारे। पछि चाहिँ एकराजजीले जित्नुभयो र अरू सबैले हारे।
तपाईँले आफूलाई राजनीतिमा जागिर राजीनामा दिएर लागिहालौँ क्या, अब संसद लड्नुपर्छ भन्ने आएन सोच कहिले?
त्यो मलाई म माथि आएन। किन भन्दाखेरि यसको स्टेबिलिटी, यसको स्थायित्व मैले देखिनँ।
त्यही हो।
अहिले भर्खरै देखिहाल्नु भयो तपाईँले अहिलेको राजनीतिक चहलपहल, राजनीतिक परिवेश,
नत्र तपाईँ त्यो बेलाको एउटा युवा पढे लेखेको होइन, तपाईँले पढाएका मान्छे मन्त्री भए, तर तपाईँ आफै त्यो फिल्डमा क्रियाशील भएको भए।
हो जोस थियो म भए मलाई कुनै गुनासो छैन। किन भन्दाखेरि मैले एउटा शिक्षण पेसामा अपनाएँ, शिक्षण पेसाबाट अलग भएँ। जब शिक्षण पेसाबाट अलग भइसकेपछि राजनीतिक रूपमा त अगाडि बढ्ने रहर छ, अझ पनि छ। म उम्मेदवार दिन सक्छु प्रतिनिधि सभामा, तर हेर्नुहोस् म अपाङ्ग छु। प्रत्येक गाउँपालिका नगरपालिकाको घर दैलोमा पुग्न सक्ने हुनु पर्यो। अब यहाँ घरमा भाषा छाँटेर भएन, त्यो स्थिति मेरो खुट्टाले हुन्न।
हजुर। भन्नाले त्यो बेलामा किन सोच आएन भनेको हजुरलाई?
त्यो बेला त म शिक्षण पेसामै थिएँ र मलाई स्थायित्व देखिनँ कि राजनीतिमा, होइन कतै लागेर केही हुनेवाला छैन भन्ने मैले उतिखेरको हो सोच अहिले आएर साबित भयो।
खासै
हेर्नुहोस्,
एक दिन चाहिँ एक दिन, 2 महिना, 3 दिन मन्त्री भएर केही अर्थ छैन आफू।
त्यहाँ 3 महिने 9 महिने जस्तै एमाले बहुमत ल्यायो पहिलोपटक।
त हजुर अर्को चाहिँ त्यो बेलामा तपाईँ एसएलसी पास गरिसकेपछि प्रथम श्रेणीमा पास गरेको मान्छे निजामतीतिर जाने सकिया भए त त्यो हुन्छ नि, अर्थात् तपाईँले त्यो प्रयास अधिकृत थिएन नि त त्यो बेला त थोरै मान्छे हुन्थे होइन।
म राजनीतिमा त्यो म अधिकृतमा लड्न सक्थेँ, नाम पनि निकाल्थेँ, मलाई कुनै गाह्रो थिएन। हुन्थ्यो। मेरो अब यो हाम्रोको पञ्चायती व्यवस्थाका शासकहरू, प्रतिनिधिहरू, मान्यहरू, मन्त्रीहरू
यतापट्टिको टिचरको प्रथम श्रेणी भनेको पो प्रथम क्लास फर्स्ट क्लास भनेको केही मान्यता रहेन। आखिर त कर्णालीमा कालीकोटमा प्रथम श्रेणी
त्यो यता निजामतीतिर, यतातिर पुलिसतिर भइदिए भए त्यहाँ चिफ भएर ठुलै भइदिए अहिले एसएससी डिआइजी भएर रिटायर हुन्थ्यो होला,
हो, त्यहाँको मुख्य सचिव अर्थात् यता भएर मुख्य सचिव होइन, मन्त्रालयको सचिव त्यस्तो हुनुहुन्थ्यो।
हुन्थ्यो होला, हुन्थ्यो होला। मेरै साथी जस्तै महाशरण शर्मा भन्ने बागलुङको हो, उहाँ अहिले चितवनमा बस्नुहुन्छ। अहिले उहाँ शिक्षा मन्त्रालयको सचिवबाट रिटायर हुनुभयो।
हुनुभयो।
अहिले उहाँ रिटायर भइसके पनि तत्काल यो सँगै पढ्यो, एक वर्ष उहाँ सिनियर हो, म एक वर्ष जुनियर हो।
तपाईँ सँगै पढ्नु भएको है? ए
म बिएड फर्स्ट इयरमा हुँदाखेरि उहाँ सेकेन्ड इयर पास गरिसक्नु भएको थियो। अनि उहाँ चाहिँ यतातिर सरकार निजामती कर्मचारीतिर जानुभयो,
महाशरण शर्मा त कालीकोटकै जिसियो भएर पनि बस्नुभयो नि होइन?
जिसिए मामिनी भएर आउनुभयो, पछि जिसिए पनि हुनुभयो।
तपाईँ त्यो बेला के हुनुहुन्थ्यो?
टिचर भए ए हेडमास्टर भइसक्नु भएको थियो है।
म हाई स्कुल हेडमास्टर भइसकेको थिएँ।
तपाईँ प्रथम श्रेणीको फर्स्ट क्लास, उहाँ चाहिँ जिसिओ भएर आउँदाखेरि मास्टर बिनी भने उहाँ चाहिँ
उहाँ हो होइन, उहाँ त बिनी विद्यालय निरीक्षक माविनी। उहाँ म हेडमास्टर, उहाँ माविनी।
भनेपछि दर्जाका हिसाबले चाहिँ तपाईँ सिनियर कि उहाँ सिनियर?
हामी अधिकृतै हुन्थ्यो, अधिकृतै लेभल हो हाम्रो पनि।
अँ
म पछि थाई माविमा भएँ र अब उपसचिव सदर भएँ, उहाँ उपसचिव हुनुभयो।
अँ अँ
पछि म प्रथम श्रेणीमा गएँ, उहाँ पनि सचिव हुनुभयो।
अँ
अनि उहाँ सचिवबाट रिटायर, म प्रथम श्रेणीमा रिटायर भएँ।
अँ
अहिले पनि उहाँ यो एसी छ नि, अहिले एसी बोर्ड भन्छ, पहिले एसएलसी भन्थ्यो, अहिले एसी सेकेन्डरी एजुकेसन मिसनको परीक्षा बोर्डको अध्यक्ष हो अहिले।
अँ अँ यसो अँ अँ ए अहिले कहीँ भेटघाट हुन्छ, कुराकानी हुन्छ उहाँसँग?
फोनमा कुरा गरेर काठमाडौँमा गएको बेलामा भेटघाट भयो उहाँसँग।
ए
म यो छोरो बाहिर विदेश जाने भनेको थियो, त्यसरी सिलसिलामा काठमाडौँमा आफ्नो पेन्सन पट्टा पनि बनाउनु थियो।
अँ अँ
अनि त्यही क्रममा उहाँसँग मैले फोन गरेँ, मेरो होटेलमा बस्ने ठाउँमा आएर भेटघाट भयो, दुईजनाको बातचित भयो केही समय यसमा।
हजुर।
त्यसपछि अहिले पनि उहाँ हुनुहुन्छ।
तर पढाएका मान्छे त धेरै राख्नुभयो तपाईँले, अनि कुनै इतिहासको एउटा विद्यार्थी त्यो बेलाको होइन, अब स्थायी नेपाल सरकारको प्रथम श्रेणीको एउटा टिचर, मावि टिचर भएर विद्यालयको नेतृत्व, यस्तो लेख रचना कुनै इतिहास यहाँको चाहिँ कालीकोट जिल्लाकै होला, शैक्षिक इतिहास होला होइन, यसको विषयमा कुनै लेख रचनाहरू छोड्न सक्ने के छ?
मेरो कविताहरू लेखेको छु, एक दुईवटा कविता मेरो पत्रिकामा छापिसकेँ।
अँ उम्,
मैले लेखेको थिएँ कि जनताले के पाए होइन, अब माओवादी युद्धमा लडे, उनले वीरगति प्राप्त गरे, के अरे शहादत प्राप्त गरे।
अँ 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 अँ
प्रहरी तिनीहरूले वीरगति प्राप्त गरे, प्रहरी सेनामा वीरगति प्राप्त गरे, आखिर जनताले के प्राप्त गरे भन्ने कविता लेखेँ मैले।
अँ अँ अँ
त्यो आयो बाहिर बजारमा छ्यापछ्याप्ती, धेरैले मलाई धन्यवाद दिनुभयो मेरा शुभचिन्तकहरूले।
अँ अँ हजुर।
त्यो लेखेँ। अनि धेरै यस्ता फुटफुट कविताहरू लेखेँ।
अँ
अहिले तपाईँसँग मैले अनुरोध गरेँ कि मेरो एउटा कविता छापिदिनु, तपाईँले हुन्छ भन्नुभएको छ।
अँ
म त्यो छाप्नको लागि म तपाईँसँग नै अनुरोध गरिरहेको छु, छापिदिनु होला सायद।
अँ लेख्नुहुन्छ। अब एउटा शैक्षिक इतिहास जस्तो पनि केही लेख्नु पर्यो।
त्यो राम्रो कुरा हो, राम्रो सुझाव दिनुभयो तपाईँले।
अँ अँ
म अब नेपालको होइन कि कालीकोट जिल्लाको शैक्षिक गतिविधिबारे म केही लेख्दैछु, लेख्ने जमर्को गरिरहेको छु।
अँ अँ त्यो बेलाको शिक्षा पढ्ने र अहिलेको शिक्षा एजुकेसनमा चाहिँ के छ सुझाव तपाईँको?
अब एउटा कुरा एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले। यो कुरा के छ तपाईँले जटिल थियो त्यतिखेर।
अँ
हेर्नुहोस्, अब हाई स्कुलै छैन, निमामी नै एउटा मुस्लिमले 2032 सालतिर स्थापना निमामी भयो, हाई स्कुल 2032 सालतिर स्थापना भयो।
अँ
त्यही 32 सालमा मेरो नियुक्ति भयो शिक्षकमा।
उम्,
म त्यो 32 सालबाट लगातार अहिले त रिटायर छु, तैपनि नजिकबाट हेरिरहेको छु शैक्षिक गतिविधिलाई।
उम्, हजुर।
यो धेरै नागबेली उकाली ओह्राली पार गर्दै आएको छ यहाँको शैक्षिक स्थिति।
अँ
अब सुधार हुँदैछ। अब विभिन्न अब यो 2028मा ऊ आयो नयाँ शिक्षा व्यवस्था, त्यो त राम्रै होला भनेको, खासै त्यसले पनि जम्मै पाठ्यक्रम हेर्नुहोस्, अमेरिकामा तयार भएको पाठ्यक्रम नेपालमा आयो, त्यही डिजाइनबाट यो शैक्षिक स्थिति अगाडि बढ्यो।
अँ अँ
तर त्यति यसले यो युजफुल भएन, के उपयोगी भएन, यो अनुपयोगी नै भयो।
अँ
अब अहिलेको शिक्षा स्थिति हेर्नु हामीले धेरै एससी पास गरेका विद्यार्थीहरू निकालियो यहाँबाट।
उम्,
अब त कोही कोही त अब यता निजामतीतिर पनि छन्, तर शिक्षण पेसामै लागे सबै। त्यस्तो एउटा वरिपरिको परिस्थिति भएन। अब लोकसेवा आयोग लड्नुपर्ने हुन्छ, शिक्षा सेवा आयोग लड्नुपर्ने हुन्छ। शिक्षा सेवा आयोग लडे, त्यसमा नाम निकाले, तर निजामतीतिर लडेन।
उम्,
अनि त्यो निजामतीमा हुनुपर्थ्यो एउटा प्रहरीको प्रमुख, एउटा चाहिँ निजामतीको प्रमुख
उम्,
हुनु पाए राम्रो हुन्थ्यो भन्ने मेरो इच्छा छ, तर त्यो गर्न सकिरहेका छैन।
उम्,
त्यो हुनको लागि एउटा त्यस्तो वातावरण पनि चाहिन्छ, शैक्षिक वातावरण चाहिन्छ, पारिवारिक वातावरण चाहिन्छ, सामाजिक वातावरण चाहिन्छ।
अँ
यी आदि इत्यादि कजहरूले, कारणहरूले प्रभाव पारेको छ।
उम्,
वातावरण भनेको यति शुद्ध शैक्षिक वातावरणमा भइदिएको खण्डमा यहाँ पनि त्यो शक्ति नभएका, त्यो इच्छा शक्ति नभएका, क्षमता नभएका मान्छे छैन, छ, तर त्यसलाई उनीहरूले बाहिर ल्याउन सक्ने परिवेश रहेन।
उम्,
त्यस कारणले म दुःखी छु। अब आउने पिँढीहरूले, पुस्ताहरूले युवाहरूले त्यो गरून् भन्ने म चाहना राख्छु।
त्यो बेलामा अब यो अहिलेको परिवर्तन, अहिलेको विकास यताउति हेर्दाखेरि आफूलाई यो उसमा चाहिँ भएको भए के गर्थेँ भन्ने लाग्छ अहिले यहाँलाई?
यो हेर्नुहोस्, हामीले कल्पनै नगरेको कुराहरू मेरै अब जीवनमा भएको छ। अब हामी कहिलेकाहीँ हेर्नुहोस्, अब 10 दिन, 8 दिन, 9 दिन, 10 दिनसम्म लगाएर राजापुर पनि हाम्रो हाट बजार हो, त्यहाँ डोकोमा घिउ बोकेर लगिन्थ्यो त्यहाँ।
हो। त्यो बेलामा तपाईँ काठमाडौँ पढ्न जाने बेलामै सुर्खेत नेपालगञ्जसम्म त हिँडेरै जानु पर्थ्यो नि।
म नेपालसम्म हिँडेर गएको छु काठमाडौँ जाँदाखेरि, नेपालसम्म पैदलै हिँडेर गएको छु।
अनि
त्यो पुलहरू थिएनन्, बबैको नदीमा पुल थिएन। त्यो कस्तो पो तरिका भन्दाखेरि वारीको पारी गर्नलाई आफ्नो शरीरमा चिन्डा हुन्छ नि, लौका चिन्डा सुकेको, त्यो बाँधेर सुकेको भित्र फालेर डोरीमा गाँसेर त्यसलाई माला हुन्थ्यो। त्यो माला आफ्नो शरीरमा कसेर अर्को एउटा अगाडि टार्ने मान्छे हुन्थ्यो। त्यो चिन्डा समाएर हामी उसो चिन्डाको पछाडि डोरी हुन्थ्यो, त्यो डोरी समातेर पारी तर्नुपर्ने स्थिति थियो।
ए
त्यति अब त्यस्तो दयनीय अवस्था, ज्यानको बाजी लगाइ भनौँ न, ठिक्कै कतिखेर जाने कतिखेर, तर पनि हामी फालियो त्यहीँ, जे होस् पार भयो।
अवस्था होइन। तर त्यो तपाईँ
अनि इन्डिया त्योपट्टि, अनि फेरि नेपाल टु नेपाल बाटो थिएन, नेपालमा गयो, नेपालमा रुपैटिया हुँदै बराज हुँदै गन्डा हुँदै त्यो के के नाम गरेर चाहिँ इन्डियाको त्यो हुँदै हामीले वीरगन्ज निस्कनु पर्थ्यो।
ए
वीरगन्जबाट हेटौडा हुँदै अनि गाडीमा चढेर जानु पर्थ्यो काठमाडौँ पुग्नु।
काठमाडौँ।
त्यति कठिनाइ भोगियो जिन्दगीमा।
तर यसरी प्रथम क्लास प्रथम श्रेणीको राज्यको कर्मचारी अनि त्यो बेलाका मान्छेहरू पैसा हुनेहरू अर्थात् अलिअलि शिक्षा हुनेहरू, ज्ञान गुण हुनेहरू यो पहाडी इलाकामा बस्न खासै रुचाउँदैनन्।
हो,
तपाईँको जीवन त यहीँ जन्मिनुभयो, यहीँ सेवा गर्नुभयो, यहीँ रिटायर हुनुभयो, अझ पनि यहीँ हुनुहुन्छ होइन?
म यहीँ रिटायर भएँ, अझ पनि यहीँ छु।
तपाईँलाई सहर बजार सहरतिर रमाउने, सहरतिर बसोबास गर्ने, बुढेसकालमा सहरको बारदलीमा बस्ने मन लागेन। अहिले यही पुरानो यो सायद बुवाले बनाइदिएको घर होला होइन कि आफै बनाउनु भएको?
मन लाग्थ्यो कि होइन, मैले पछि नयाँ बनाएको। म बस्थेँ बुवाले बनाएको घरमा, पछि मेरो पालामा बुवा पनि स्वर्गवास भइसकेपछि मैले बनाएको घर यो,
बनाएको आफै अहिले यही घरमै हुनुहुन्छ।
यही घरमा छु।
बाहिर त्यस्तो
त्यो मलाई एकपटक यस्तो लाग्यो, धेरै चान्स पनि पाएको थिएँ काठमाडौँमा पनि, बर्दियातिर पनि घरहरू बनाउने मौका पाएको थिएँ।
अँ
धेरै सस्तो थियो हेर्नुहोस् काठमाडौँ त्यतिखेर, 10,000 हुने भने एउटा घर राम्रो पाइन्थ्यो हेर्नुहोस् किर्तिपुर साइडमा, जहाँ म पढ्थेँ त्यहीँ 10,000 भनेको हामी त अहिले धेरै 10 लाख भयो, त्यतिखेर 10,000 भनेको धेरै हो।
अँ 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 ओहो, धेरै हुन्थ्यो त्यो बेला। तलब पनि हजुरको थोरै थियो होला होइन?
201 रुपियाँ 50 पैसामा मैले जागिर खाएको सुरुमा, अहिले पेन्सन नै 40,000 बुझ्छु भने हेर्नु न फरक।
अँ अँ अँ
त्यो पैसासँग केही अहिले भ्यालु छैन के पैसाको, सामान पनि यत्तिकै भइरहेको छ।
अँ
हामी यता तलब बढेको देख्छौँ होइन, त्यो हेर्नु न यो साधारण अन्त हामी किसानको छोरा घरमै बारीमा उब्जनी छ र बाँचिरहेका छौँ।
अँ अँ
सहर बजारमा साग त्यत्तिकै महँगो छ, अब तेल त्यत्तिकै महँगो छ, चिनी त्यत्तिकै महँगो छ, नुन सस्तो भनेको अलिकति नेपालमा नुन हो हेर्नुहोस्, नुन पनि नेपालमा छैन, भारतबाटै ल्याउनुपर्छ कि त चिनबाटै ल्याउनुपर्छ।
अँ उम्, उम्,
यो कति विडम्बना। फड्को मार्यो देशले, विकास त अगाडि बढेकै छ, पटक्कै भएन भन्न सकिँदैन।
उम्, सकिँदैन।
जुन रेसियोमा जुन रफ्तारमा हुनुपर्ने थियो त्यो भएको छैन अझ पनि।
उम्,
तर ज्यादै अचम्म लाग्छ कि हामीले गाडी चढेर अहिले त नेपालमा पुग्छौँ, काठमाडौँ पुग्छौँ, त्यो सोचेकै थिएन, त्यो भयो।
उम्,
हाट जाँदाखेरि हामी त्यो पार बान्ने भिड भन्छ होइन, त्यो तुल्ताकोदेखि परपट्टि देखिने त्यहाँ त्यो भिडमा बाटो बनाउँदै थिएँ कि ए कति अनावश्यक भन्ने जस्तो लाग्थ्यो।
उम्, उम्, उम्,
पछि त्यही बाटो गाडी चढेर आइयो हेर्नुहोस्, यो त विकास भएन र भयो।
हजुर।
कति ठाउँमा पुल थिएन, रेनमा बाबीको डोरीमा झोलुङ्गो तरेर जानु पर्थ्यो पढ्न जाँदाखेरि।
उम्,
अनि यता माछाको लेक काटेर जाँदाखेरि यो जारकोट भन्ने जङ्गल चरेर जानु पर्थ्यो बाबियाको लडामा भने अहिले त पुल बनिसकेको छ, पक्की पुल होइन, खुलालोमा त पक्की पुल नै बन्यो।
उम्,
यी झोलुङ्गे पुलहरू बेली ब्रिजहरू जस्तै, बेली ब्रिज त अझ गाडी जान्छ त्यसमा होइन, खालि मान्छे मात्रै वारपार गर्ने।
उम्, अँ,
त्यो देखेर त अहिलेको स्थितिमा धेरै विकास भएको छ।
हो।
अब यत्तिकैमा सन्तोष लिने कुरा त छैन हेर्नुहोस्।
भनेपछि यो छैन।
जस्तै उदाहरणको लागि एयरपोर्ट बनाउन लागेको कति वर्ष भयो, 17-18 वर्षभन्दा पनि बढी भइसक्यो, 20 वर्ष नआइसक्यो।
अँ अँ, भइसक्यो।
सुनथरलीमा गएको छु त्यो एयरपोर्टमा, एकपटक माओवादीको अभियानमा भनेर त डोटी जाने क्रममा डोटी पुगेँ।
अँ डोटी पनि पुग्नुभयो?
डोटीमा बर्सेन भन्ने एउटा ठाउँ थियो, त्यहाँ उहाँहरूको ठुलो भेला थियो माओवादी साथीहरू। उहाँहरूले भाषण भीषण गर्नुभयो। त्यो स्थिति त्यो जाने मौका पाइयो। कहिले
त्यो बेला त माओवादीहरू त यो अलिकति फर्स्ट क्लास अफिस हेड सर देखेपछि अर्को देखेपछि त दुःख दिन्थ्यो त।
माओवादीबाट मेरो गुनासो छ।
हजुर त गाउँमै बस्नुभयो।
गाउँमा किन दुःख दिएनन्, म अपहरण परेँ नि। त्यो एकपटक त्यो त इच्छा नहुँदा नहुँदै लगिएको थियो नि त्यो डोटीसम्म, त्यो पनि एक किसिमको अपहरण हो। अझ यहाँ भन्ने भने रातारात अब मैले यो धेरै टाढा त लगेनन् मलाई, यहाँबाट सान्नी उजेल गाउँ हुँदै अनि फेरि उसले सिउनै गाविसको बड्डला हुँदै रोटे हुँदै त्यो पोरीको हुँदै हुँदै मलाई फुकट पुर्याइयो। फुकट लास्टमा फेरि त्यो फुकटका सबै डिसिएम डिसिएस त्यहाँ भनेर तपाईँले हामीले दुःख दिनु खोजेको होइन, तपाईँसँग के कुरा बुझ्नु थियो ल्याइएको हो, अब ल घर जानुहोस्, तपाईँले केही खाइ लागेको छ भने त्यो मेरो विरुद्धमा शिक्षक साथीहरूले नै हाम्रो तलब खाइदियो भने हो।
के भने त्यहाँ? के भने
त्यो शाब्दिक रूपमा लिएको थिएँ, शाब्दिक पनि बुझाइदिएँ, मेरो त तलै दर्ता हेर्नुहोस् भन्दाखेरि त्यो कागज दिनुहोस् एउटा भयो अनि कागज दिएपछि मलाई घरमै लिएर छोडिदिएँ। खासै दुःख भने दिएनन् है, तर मलाई अपहरण त गरियो नि।
अनि अहिले चाहिँ साथी रेडियो सुनिराख्नुहुन्छ?
सुन्छु, रेडियो दुई दुईवटा रेडियो छ हेर्नुहोस्
साथी छ। अनि रेडियो सुन्ने अनि त्यसबाट समाचार लिने होइन?
हो, त्यो मेरो त त्यो साथी नै रेडियो नहिँडुल गर्न सक्दैन, त्यही रेडियो सुन्यो अनि देश विदेशका खबरहरू सुन्छु म, हिन्दीमा, अङ्ग्रेजीमा, नेपालीमा। नेपाली त आफ्नै मातृभाषा भइहाल्यो, त्यो त मलाई त्यो रेडियो एफएम सुन्छु, टिभी हेर्छु।
एफएमहरू सुन्नुहुन्छ?
तर मैले कोसिस गरेको थिएँ वाइफाई नेटहरू जोड्ने कुराहरू गरेको थिएँ, तर यहाँ त्यो सुविधा लिन पाएको छैन। नेट जोड्दैछु म केही दिनपछि देश विदेशको बारेमा बुझ्नको लागि।
अब म बुझ्न लाएँ।
तर म राजनीतिमा एकदम चासो राख्ने मान्छे, आफू त चुनावमा हामी फालिएन, राजनीतिमा निकै नजिकबाट हेरेको राजनीतिक गतिविधि।
कस्तो लाग्छ अहिलेको राजनीतिक गतिविधि, यो बहुदलीय दलहरूको?
यो बहुदलीय व्यवस्था आयो, खुसी लाग्यो, हाम्रो चाहना पनि त्यही हो। त्यही कतिपय साथीहरू चाहिँ जस्तो त जनै जनै चलाउनु भयो केही साथीहरू, मेरै क्लास फेलो साथीहरू ठुल्ठुलो केन्द्रीय सदस्य हुनुहुन्छ। अब प्रधानमन्त्री प्रधानमन्त्री दुईपटक भइसक्नुभयो, उहाँ पनि साथी नै हो है, एउटै हामीले विद्यार्थी सङ्गठनमा काम गरेको मान्छे हो।
ए, सुरुवातमा सँगै एउटै सङ्गठनमा हुनुहुन्थ्यो काठमाडौँ पढ्दाखेरि?
अनि सङ्गठनमा त्यही बेला त्यो चौथो महाधिवेशन, अनि त्यो पछि मसाल भनेर आए। मसालमा पनि दुई चिरा भयो, मोटो मसाल पातलो मसाल। मोटो मसालको नेतृत्व प्रचण्डले गर्नुभयो, पातलो मसालको नेतृत्व मोहन विक्रम सिंह प्युठानको हुनुहुन्थ्यो, उहाँ पनि एउटा बुद्धिजीवी नै हो, राजनीतिक चिन्तक हो।
सुरुमा तपाईँ पनि त्यही सङ्गठनकामा कि क्याम्पसमा रहँदा प्रचण्डसँग प्रतिस्पर्धी अर्को?
नै हाम्रो एउटै सङ्गठन थियो, चौथो महाधिवेशन भन्दा चाहिँ सबै सँगै थियौँ।
एउटै सङ्गठन। ए,
पछि पछि बदल आइसकेपछि कोही यसमा राजनीतिमा भाग लिने, कोही बहिष्कार गरेर पल्टे, कोही भाग लिने पल्टे।
कोही एमाले भने कोही
प्रचण्डजीले संयुक्त जनमोर्चाको नेपालको नामबाट उहाँले चुनावमा भाग लिनुभयो, मोहन विक्रम सिंहजीले चुनावको बहिष्कारको नीति लिनुभयो। हामीले बहिष्कार गर्न
पछि बहिष्कार गरेर उहाँ जनयुद्धमा, उहाँ चाहिँ फेरि चुनाव
जनयुद्धमा, फेरि उहाँ चाहिँ अब यता चुनावमा।
चुनावमा।
यस्ता यो ढिलपिल, यो मलाई त कस्तो लाग्छ भने नाउ कर्णालीमा नाउ तरिन्छ नि, पानी नतर्दासम्म ढिलिपिली ढिलिपिली कता जाने हो, के हो, पुग्ने हो कि होइन?
अहिले कस्तो फोहोरी खेल गर्छन् होइन, कहिले केही बनाएको छ कहिले।
यो अहिलेको त मैले एउटा पढेको थिएँ, politics is a dirty game, फोहोरी खेल हो भन्थे, तर पोलिटिक्स पनि खेल त खेलै हो, तर dirty game, politics is dirty game, फोहोरी खेल। अलि ठ्याक्कै हेर्नुहोस् न, यिनीहरूको हामी हुँदाहुँदै उहाँहरू हुँदा
बिहान बेलुकापट्टि एउटा सरकार हुन्छ र उठ्ने बेला अर्कै सरकार बनाइदिन्छ।
बिहानै राति सुत्यो, एउटा निन्द्रामा परिरहेको छ, उसले देश विकास गर्नले कल्पना लिए राम्रै सोच सोचेर सुतिरहेको हुन्छ, भोलिपल्ट हेर्दाखेरि त छैन। यी के हो ताजुब यो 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 छ नि राजनीतिक निर्वाचन गर्ने सिस्टम नेपालमा जुन छ नि, यो प्रणालीले काम गर्न सकेन।
जस्तै यो अहिले यो सङ्घीयता अर्को यस्तो भन्ने छ नि, यो अधिकारका क्षेत्रमा कुरा, दलितका कुरा, यो कस्तो लाग्छ तपाईँलाई?
सङ्घीयता यो कुरा ठिक कुरा उठाउनु। हेर्नु, सङ्घीयता चाहिने पर्छ, किन भन्दाखेरि यहाँ नारा आइरहेको छ सिंहदरबारको जानुपर्ने नभएर अब गाउँघरकै नजिकको गाउँपालिका वा नगरपालिकामा त्यो सुविधा आउने भनेर भनिएको छ। यो सङ्घीय सरकारमा यो केन्द्रमा एउटा सरकार छ, प्रदेशमा एउटा सरकार छ र त्यो अहिले स्थानीय स्तरमा स्थानीय सरकार छ।
हजुर।
यो हुनु राम्रो हो, तर अवस्था कस्तो भइदियो त यो? यिनले के गरिदियो भने जुन अधिकार पायो, आर्थिक अधिकार छैन, त्यसले गर्दा उनले के गर्न सक्दैन। एउटा प्रदेशमा यी हेर्नुहोस् न, यी नेता कति हुन्, अब प्रदेशमा मन्त्री मन्त्री होइन, केन्द्रमा मन्त्री, अब स्थानीय स्तरमा सङ्घमा अब कति छन् कति छैन होइन, यहीँ पनि 9वटा पालिका छन् नि यहाँ।
संसद कति छन् कति छन्, तिनका स्वकीय सचिव राख्नु पऱ्यो, गाडी घोडा है, तलब सुविधा।
स्वकीय सचिव गाडी चाहियो, त्यसले गर्दा देश त त्यो सबै त्यहीँ सुविधामै सिद्धिने भयो नि देशको आर्थिक त खै त विकास कहाँबाट हुन्छ नि? हो, यो यस्तो यो सिस्टम राम्रो हो, तर सिस्टमका नायक यो सिस्टममा अगाडि बढ्ने अगुवाहरू नै गलत भाषामा गइदिए कि उनीहरू देश र जनताको निम्ति होइन, आफ्नो पेट, आफ्नो मान सम्मान, चप्पल लाएर हिँड्ने साथीहरू अहिले चिप्लो गाडी पजेरो गाडीमा चढिरहेछन्। हामीले आँखाले देखेको साथीहरू छन्, उहाँहरू नै हुनुहुन्छ। हामी त तातो लाग्छ, हामी त शिक्षक पेसामा घोटियो, बिहान 10 to 4, 10 देखि 4 बजे घोट्यो घोट्यो पढा आयो, आफ्नो घरमा बस्यो। अनि साथ साथमा किसानी मान्छे, किसान घरको मान्छे खेती किसानमा लाग्यो। त्यो भए के छ र विकल्प? एउटा लाइब्रेरी छैन यहाँ राम्रो होइन पढ्नलाई।
त्यही त। पढ्नलाई।
अब पढ्नलाई हेर्नु कति दिनपछि यहाँ अखबार आइपुग्छ। उही अब रेडियोमा जे सुन्यो अब त्यही हो, त्योभन्दा बाहिर त केही पनि नयाँ चिज छैन नि यहाँ। अब अनगन्डा ठाउँमा बस्यो
पहाडी पहाडी इलाकाका नपढेका महिला, त्यसपछि सबैको साथी चाहिँ रेडियो नै हुन्छ है।
महिला भन्नुहोस्, अब सबैको साथी रेडियो, आफ्नो रेडियो। त रेडियो पनि जसो जुन पार्टीको सरकार आयो नि उसकै गुणगान गाइदिन्छ भने त्यो यो समस्या छ होइन, त्यो होइन नि त।
त्यस्तो समस्या छ।
रेडियो त स्वतन्त्र हुनु पर्यो, पत्रकारहरू स्वतन्त्र हुनु पर्यो।
हुनु पर्यो।
यो पत्रकार भनेको यो के हो भने देशको चौथो अङ्ग हो, फोर्थ स्टेट अफ गभर्मेन्ट भन्छ। भनेपछि चौथो अङ्गले ऊ स्वतन्त्र छैन। हेर्नुहोस्, अब कतिपय घटना घटिरहेका छन्, राम्रो जुन वास्तविक खबर बाहिर ल्याइदियो किन ल्याइस् भनेर उसलाई यो हमला गरिरहेछन्, भौतिक हमला भइरहेको छ। भनेपछि यो कतिसम्म न्याय छ? यसले प्रेस जगतलाई स्वतन्त्र त दिन्छौँ भनिरहेका छन् भाषणमा, तर उनीहरू नै खोइरो गरिरहेका छन् पत्रकारमाथि। तर पत्रकार पनि यो येलो जर्नलिजम भन्छ कि पित पत्रकारिता गर्नु हुँदैन, जे देख्यो त्यो लेख्नुपर्छ। जनताका दुःखका कुराहरू, जनतामा कुन समस्या छन् त्यसले उजागर गर्नुपर्छ। पत्रकारिता भनेको के हो भने तपाईँ पनि एउटा पत्रकार नै हो। पत्रकार भनेको समाजको एउटा स्पष्ट देखिने ऐना हो। त्यो समाजमा भएका कुरीति, समाजमा भएका बालविवाह जस्ता, बहुविवाह जस्ता, अनमेल विवाह जस्ता ती कुराहरूको विरोध भइरहेको छ, गरिरहेको छन्। बिस्तारै बिस्तारै त्यसमा चेन्ज आएको छ। जुन छुवाछुतको सवाल छ त्यो पनि बिस्तारै बदलिँदै आएको छ। मान्छेहरू पहिला हेर्नुहोस्, हाम्रो राणा शासनमा, हाम्रो बुवाहरूको समयमा हाम्रो घरको खलामा त के उनीहरू धेरै टाढा जुत्ता हातमा समातेर आउनु पर्थ्यो त्यो होइन। मेरो पालामा त्यो छैन, आउँछन् सँगै बस्छन्, खालि पानीको अलिकति तलमाथि गर्छन्, तैपनि मलाई त त्यस्तो लाग्दैन।
तपाईँ त त्यो बेलामै छोडिसक्नु भएको थियो नि।
त्यो बेला नै छोडिसक्यो भने छुवाछुत भन्ने हुँदैन। मान्छे जन्मिन्छ तर ऊ the man is born free but he found in chain. मान्छे स्वतन्त्र भएर जन्मिन्छ तर ऊ बन्देजमा पाउँछ आफूलाई। यो स्थिति छ नि।
धर्मदत्त उपाध्यायसँग सङ्गत गर्नुभयो कि भएन?
सङ्गत त भयो उहाँसँग, मेरो चिना लेख्ने मान्छे नै गुरु उहाँ हो।
तर पोलिटिकल्ली सङ्गत चाहिँ?
पोलिटिकल्ली म बदलवादी भएँ, म पञ्चायतवादी होइन, तर लागि उहाँको विरोध गरियो, आजै पनि विरोध गरियो। तर अन्तिम आवरमा र उहाँसँग मेरो उहाँले उहाँका छोरा भाइ छोराहरूले पढाए नि, छोराहरूले पढाएँ मैले। कोही पास भयो कोही फेल भएपछि मलाई बोलाउनुहुन्थ्यो र के के भयो, मेरो छोरालाई राम्रोसँग हेर्नु है मास्टर भाइ भनेर भन्नुहुन्थ्यो। हुन्छ म हेर्छु भने र उहाँका सबै छोराहरू मैले त्यही पास गराएर यहाँबाट पठाइदिएँ। त्यसपछि उनीहरू अब त्यतै काठमाडौँमै छन् र कोही जापान गएर आए, कोही अमेरिका पुगेर पनि आए। ठिकै राम्रो सम्बन्ध भयो कि म उहाँ जाँदाखेरि। पछि मर्दाको घडीमा पनि त कालिम्पोङ जिल्लामा आउनुभयो उहाँ, आफ्नो पूजाआजा शम्भुनाथको मन्दिरमा गर्नुभयो थियो। त्यति पछि अन्त्यमा राम्रो एउटा सम्बन्ध भयो।
तर यो यसो नि हजुरहरूले हेर्दाखेरि चाहिँ त्यो बेलाको पञ्चायतकालदेखिको विजयपुर कुनै पनि शासन व्यवस्थासँग जोडिएको भन्छ होइन।
हो,
अनि त्यो बेला जुम्मुवाल अब राणाकालीन यताउति हेर्दाखेरि सबै राज्य सत्तासँग जोडिएको, तर राज्यको मेन ठाउँमा जाँदाखेरि वरपरका मान्छेहरू जाने, यो ठाउँको मान्छेले खासै राजनीतिक पहुँच यहाँका मान्छेको हुने, पार्टी यताउति सबै, तर पोलिटिकल्ली चाहिँ यहाँका मान्छेले चाहिँ लिन नसकेको, अब बहुदल पछि त खासै लिनै सकेनन्।
त्यो त राणाकालीन समयमा।
त्यसमा चाहिँ खासै विजयपुर पोलिटिक्स हिसाबले राइज नहुनुको कारण चाहिँ के हो जस्तो लाग्छ? अर्थात्
ए त्यो भन्नुभयो, ठिक कुरा भन्नुभयो तपाईँले। विजयपुरको मान्छे, विजयपुर भन्ने मान्छे, विजयपुर गाउँ बस्ने मान्छे राजनीतिमा अगुवा हुन सकेन। एकपटक प्रधान पञ्च हुनुभयो, हाम्रो पहिलेको पुरानो दाइ अहिले यो संसारमा हुन्न, नमराज साई, उहाँ प्रधान पञ्च हुनुभयो। त्यसपछि सत्यबहादुर साई पनि प्रधान पञ्च हुनुभयो। त्यसपछि अब यो पछि बहुदलीय व्यवस्थामा गाविस अध्यक्ष पनि विजयपुरकै भएको यो पहिलोपटक जयबहादुर साई, पछिल्लो पटक अजयबहादुर साई।
हजुर सही।
त्यो त्यहाँसम्म स्तरमा आए जो जिल्ला स्तरमा उपसभापतिमा एकपल्ट टिका, राजाको टिका लगाएर भयो उपसभापति सत्यबहादुर साई, एकपल्ट चुनावी प्रक्रिया जितेरै भए।
माथिल्लोमा जितेरै हुनु हो, तर त्योभन्दा माथिल्लो निकायमा जान सकिरहेको स्थिति छैन।
त्यो पनि गठबन्धन नेपाली काङ्ग्रेससँग जान सकिरहेको गयो नि उता विजयपुरको गएन, विजयपुरको स्थानीय लेभलमा त आयो उनीहरू धेरै पटक, तर जिल्ला स्तरमा जान सकेन। जिल्ला स्तरमा त्यही त सत्यबहादुरले उपसभापति हो,
त्यो बेला पनि चुनाव भनेको यो दण्ड भेद सामदाम गरेर पनि त्यो बेला चाहिँ स्थानीय स्तरसम्म जितेको, माथिल्लो हिसाबमा चाहिँ जनतासँग अलिकति टचिङमा हुन नसकेको, अर्थात् त्यो क्यान्डिडेट नजन्मेको।
उनीहरू केन्द्रीय सरकारसँग यिनीहरू टच भएन होइन।
कि त तपाईँ नै त्यो बेलाको उच्च राजनीतिज्ञहरूसँग सङ्गत भएको मान्छे, तपाईँ पोलिटिक्समा अझ प्रेम कैदी जस्ता मान्छेहरू पनि त्यही ठाउँमै त हुनुहुन्छ होइन?
यही ठाउँमा जन्मे यही ठाउँलाई उनी मान्ने प्रतिनिधि सभा सदस्य पनि लडे, आखिर जनताले पत्याएनन् होइन।
जन्मे।
तिलचन्द्र धनाडाको मान्छे, उहाँको केही योगदान छैन कालीकोट जिल्लामा। धर्म उपाध्यायको एक किसिमको सहयोगी भएर नै हिँडे, उनले गुदाई पनि खाए। यो पञ्चायती कालको निर्वाचन प्रक्रिया नै भिन्नै टाइपको थियो कि कर्णाली अञ्चलभरिकाले नै भोट हाल्नु पर्थ्यो मान्नेहरूलाई। त्यो अब निर्वाचित सदस्यले इन्डाइरेक्ट मत हुन्थ्यो, अप्रत्यक्ष मत, प्रधान भन्छ अनि यो जिल्ला सदस्य भन्थ्यो कि क्षेत्रको एउटा व्यक्ति, तिनीहरूले मत हाल्थे।
ए।
कर्णाली अञ्चलकै मान्छेहरूले मान्ने हुनु पर्थ्यो।
अहिले के भन्नुहुन्छ अब, जस्तो हामी अन्तिममा छौँ, जस्तो अहिले पनि यहाँको एकजना जेठो छोरा होइन, उहाँ नेकपा एमालेको सक्रिय राजनीतिमा हुनुहुन्छ।
भन्नुहोस्। हो, एमालेको अब भनौँ के भन्छ, यो प्रदेश कमिटीको उपसचिव छ
उपसचिव। अनि के भन्नुहुन्छ अब, जस्तो यो अहिलेको राजनीतिक खिचातानी, राजनीतिक यो अघि भनिसक्नुभयो डटी गेम, तथापि पनि राजनीतिलाई डटी गेम पनि भनिन्छ, तर राजनीतिकबाट मान्छे अलग थलग भएर बस्न पनि सक्दैन, सबै चिज राजनीति हो भनिन्छ।
भनिन्छ, नगरी पनि हुने सक्दैन। The man is social animal as well as political animal. मान्छे सामाजिक प्राणीको साथसाथै राजनीतिक प्राणी पनि हो।
हो।
त्यसले अलग रहन त सक्दैन, पानी बिना माछा अलग रहन सक्दैन।
के छ सुझाव तपाईँ आगामी राजनीतिमा, अर्थात् छोराको बाटोमा, अर्थात् अरू सन्ततिहरूको लागि सन्देश के छ तपाईँको?
मैले कसैको लागि पनि, चाहे विजयपुरको होस्, चाहे बड्डालाको होस्, चाहे पलान्ताको होस्, चाहे लालुको होस्, जो जति प्रतिनिधि हामी छान्दछौँ त्यो त्यति उपयुक्त उम्मेदवार होस् जसले जनताको भलो चिताओस्, जनताको प्रगति चाहोस्, साथसाथै देशको प्रगति चाहोस्। त्यस्तो व्यक्ति छनौट गर्नलाई पहिले त जनताहरू सोझै थिए, गर्न छान्न सक्दैनथे, हप्की दप्की अब यसो पैसा पानी आदि इत्यादिमा। अब त्यस्तो छैन, जनता बाटो भइसक्यो। त्यो जनताले त्यसरी प्रतिनिधि छान्दैनन्। अब शुद्ध सफा र शिक्षा प्रेमी, समाजमा विकास प्रेमी त्यस्तो मान्छे चाहन्छन्।
हजुर,
अब त्यस्तो होनहार मान्छे कोही अगाडि आयो भने समर्थन म गर्छु, जुनसुकै पार्टीको होस्। मेरो आफ्नो विशेष पार्टी कुनै, म स्वतन्त्र वामपन्थी हौँ। हेर्नुहोस्, अहिले पनि म त्यही भन्छु, मैले कुनै पार्टीको पनि टिकट लिएको छैन अहिलेसम्म, छैन कुनै पार्टीको सदस्य।
अहिलेसम्म सदस्य त
पहिले त कम्युनिस्ट पार्टीको सदस्यता लिइयो, कम्युनिस्ट त भयो, जब कम्युनिस्टमा चिरा चिरा भइसक्यो नि अब कहाँ जाने त, चुप्प लाएर बसिरहेको छु।
ए हस्, धन्यवाद यहाँलाई।
हजुर, जो मलाई मेरो केही कुरा राख्ने मौका दिनुभयो त्यसको लागि यहाँलाई पनि धन्यवाद छ।